नमस्ते, you are watching Kantipur Television. प्रोग्रामको नाम हो what the follow. यस्तो सिकायत गर्नुलाई हाम्रो नाम हो मिठाईलाल नेपाली। पुरा नेपाल माया गरेछ कि हामीलाई, त हामी भने मिठाईलाल नेपाली नाम राख्दैन। हाम्रो नाम हो मिठाईलाल नेपाली। हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। भन्नु पऱ्यो क्या, पहिचानको कुरा हो। त आज हामी बहुत बग्लाइहालेछु, साफ खुसीले गदर पग्लाइहालेछु। किन भन्दाखेरि हाम्रो प्रोग्राममा चाहिँ पुरा गेस्टहरू पनि धाँसो आउनुभएछ क्या। दुईजना हुनुहुन्छ। अब एकजना हुनुहुन्छ त साफ मेरो फेभराइट हो, हामी भन्ने कि हामी दिलदेखि उसलाई पुरा लभ गर्छु। अर्को छ कि उसलाई पुरा इन्डस्ट्री लभ गर्छ, खतरा मान्छे हो, स्टाइल पनि खतरा छ। सो हामी त दुईजनालाई हामी अब स्वागत गर्छु। एकजना हुन्छ हाम्रो डार्लिङ ऋचा शर्माजी र अर्को हुनुहुन्छ श्री माधव वाग्लेजी। दुवैलाई हजुर नमस्कार, स्वागत छ।
नमस्कार।
नमस्ते।
अब के भन्ने माधव सर, हजुरसँग कुरा गर्न हामी हल्का डराइरहेछु, किन भन्दाखेरि इन्डस्ट्रीमा पुरा पत्रकार तपाईँसँग कुरा गर्न डरान्छ। त्यही भएर हामी पहिला ऋचासँग सल्टिहाल्छु, ठिक छ नि?
ठिक छ, ठिक छ, छ।
अनुमति छ? छ नि अनुमति? पुरा स्टाइलमा दिइरहनु भएको छ। ठिक छ। ऋचाजी, कहाँ थियो यति दिनसम्म?
हजुर, तपाईँले नबोलाएर म घरमै थिएँ, आज बोलाउनु भयो, कुद्दै आएँ। हेर्नुहोस् त, हो भनेको
बाक पागल केटी, यो सबसे झुटी केटी हो क्या। हामी हजारचोटि बोलाएछ, एकचोटि पनि आउँदैन।
हो। होइन, म तपाईँको ठुलो फ्यान हो नि मिठालालजी,
कसम
कसम हो,
देखिस् हामी कति पपुलर छु कि
एकदम ठुलो। तपाईँको एउटा पनि एपिसोड छोडेको छैन मैले।
नेपालको सबसे खतरनाक हिरोइन, सबसे पपुलर हिरोइन भन्छ कि हाम्रो फ्यान हो। अब हामीलाई के चाहियो? अब भन्नुहोस् माधव वाग्ले सर, तपाईँ पनि नेपालको सबसे पपुलर हिरोइन भनिरहेछ कि मिठाईलालको फ्यान हो, तपाईँ के गरिरहनु भएछ फिल्ममा यार?
फिल्ममा फिल्म बनाइरहेको छु। म पनि तपाईँको फ्यान हो मिठालालजीको, होइन? र तपाईँको हरेक टेलिभिजनको प्रोग्रामहरू हेर्छु, होइन? म पनि तराईको मान्छे भएको भएर, अब मिठालालजी पनि मेरै गाउँ ठाउँको मान्छे भएको भएर म अलिकति अझ नजिक छु यो प्रोग्रामबाट।
बस हामीलाई लागिरहेछ आज अप्रिल फुल हो, किन भन्दाखेरि दुईजना मान्छेलाई हाम्रो झुटमुटको तारिफ गरिरहेछ। यही मान्छे हो जो तारिफ गरिरहेको थियो। अब हामी अरूको पनि कुरा गर्छु, तर हल्का तपाईँले बनाएको फिल्मले त पैसा खुब कमान्छ कै, हाम्रो प्रोग्राममा धेरै पैसा छैन, यो व्यापारिक विश्राम भनेपछि मात्र पैसा हुन्छ। त हामी अब हल्का पहिलो व्यापारिक विश्राम गर्छु, पैसा कमाउँछु हल्का, त्यसपछि हामी पुरा बात गर्छु कै, हल्का आइहाल्यो। Hello and welcome back to what the follow up. हामीसँग हुनुहुन्छ भयङ्कर खतरनाक गेस्ट, सिधा उहीँ कुरा गर्नु। हजुरहरूलाई फेरि स्वागत छ।
धन्यवाद।
काका, हाम्रो माधव वाग्लेजीलाई हामी काकै भनिदियो क्या साफ। यो सम्बन्ध लगायो भने हाम्रो पनि टेलिभिजनबाट कुनै चलचित्रमा अभियान चल्छ कि भन्ने लोभ लागेर हामी सिधा भन्दैछौँ माधव वाग्लेलाई काका। काका, अपने त वीरगन्जको आदमी होइन?
हजुर।
बस हामी पनि पर्सा जिल्ला घर हो क्या, पर्सा जिल्ला घर छ त के को डर छ भन्नु न काका।
हजुर हजुर, हो हो।
काका तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ धेरै काम गरेछ, तपाईँ जिन्दगीमा कहिले सोचेको थियो कि तपाईँ फिल्म पनि बनाइन्छ भनेर?
थिएन। मेरो बुवातिर पनि कोही पनि छैन फिल्ममा, होइन? आमातिर पनि कोही पनि छैन फिल्ममा। मलाई मेरो साथी, बचपनको साथी नरेन्द्र महर्जनले यो लाइनमा ल्याएको हो, होइन? म 2007बाट यो लाइनमा आएको मान्छे हो।
हो,
आएर मलाई यहाँ अहिले दर्शकहरूले धेरै माया र प्रेमले गर्दा म आज तपाईँसँग गफ गर्नलाई म यहाँ काबिल भएको छु।
मलाई कहिले पनि दिमागमा आएको थियो कि अब यार चल माधव वाग्ले प्रड्युसर ढान टाढान यस्तो कुरा
थिएन, थिएन, त्यस्तो केही पनि थिएन। तर फिल्ममा धेरै रुचि राख्ने मान्छे, फिल्म धेरै हेर्ने मान्छे हो म।
हो?
हो, म धेरै फिल्म हेर्छु, नेपाली, हिन्दी, इङ्ग्लिस, अब जस्तो जस्तो फिल्महरू आउँछ त्यस्तो त्यस्तो पाएर हेर्छु म।
हो हो,
मेरो इन्टरटेनमेन्ट भनेको फिल्म नै हो।
वाह।
काका तपाईँ पुरा हिटै फिल्म बनाएछ होइन अहिलेसम्म? पुरा हिट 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 फिल्म बनाएछ पुरै।
कोसिस गरेको छु हिट फिल्म बनाउने कोसिस गरेको छु, राम्रो फिल्म बनाउने कोसिस गरेको छु।
पैसा कमाउने कोसिस गरेछु, पैसा कमाइरहेछु।
पैसा त अब धेरै कामहरूमा कमाइन्छ नि, अब यो लाइन त सबैजना पाउँदैन नि। आज मिठालालजीसँग बस्न पाएको छु, भोलि तपाईँको जस्तो कि अमिताभ बच्चनसँग करोडपतिमा बस्छ त त्यो ठाउँ सबले पाउँदैन नि, पाउँछ।
क्या बात काका यार, बहुत शानदार कुरा गर्नुभयो क्या चस्मा लगाएर। तपाईँ मिकाको फ्यान हो क्या हो?
मिकाको होइन, म मिकाको त्यसो फ्यान होइन।
त्यो होइन, त्यो पनि साफ अँधेरामा पनि चस्मा लगाइदिन्छ, नहान्दा पनि चस्मा लगाउँछ।
होइन होइन, यो कसैको बानी हुन्छ, मेरो पनि यो खासियत म धेरै जसो चस्मा लाउँछु।
ठिक छ। अब काका हल्का तपाईँसँग त कुरो भइहाल्यो, यता ब्युटीसँग पनि कुरा गरिदिउँ हल्का।
हुन्छ हुन्छ,
भन्नुहोस् न त फिलिङ्स के छ मेरो बारेमा?
एकदम फ्यान भनिहालेँ, कति भन्नु।
त एउटा कुरा हामी भन्छौँ तपाईँलाई, हामी भने कि तपाईँ के यो यार यो फिल्म इन्डस्ट्रीमा यो आतङ्क किन मचाइरहनु भएछ?
मैले आतङ्क मचाएँ?
तपाईँ आतङ्क मचाइरहनु भएछ हामी भन्न चाहन्छु। यो एउटा यस्तो केटी हो जो बुढिया भइहाल्छ, साफ दाँतमा खोपरा लगाइदिन्छ, यस्तो यति राम्रो केटी साफ छाका माका भइहाल्छ, फेरि भइहाल्छ हट केटी। यो गर्न के खोजेछ तपाईँ बताउनु।
अब कलाकार भएपछि त विभिन्न किसिमले आउन सक्नु पर्यो नि त होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ कहिले बुढी हुने, कहिले हट हुने, कहिले कोल्ड हुने होइन, डिफ्रेन्ट डिफ्रेन्ट खालको। म आफूलाई पनि रमाइलो लाग्छ, तपाईँहरूलाई हेर्न रमाइलो लाग्दैन?
मलाई बहुत रमाइलो लाग्छ, तर हामीलाई तपाईँ हटै मनपर्छ कि
अनि त हट त सधैँ देखिहाल्छ नि, तर राम्रो त सधैँ देखिन्छ नि, नराम्रो देख्न चाहिँ अलि दुःख गर्नुपर्छ क्या।
हो त्यो एउटा कुरा। तर भनौँ ऋचा डार्लिङ, सरी भनिदिएँ डार्लिङ भन्यो, माइन्ड नगर्नु होला कि।
हजुर
त्यो तपाईँलाई कोही हिरोइन भन्छ नि, मलाई बडा रिस उठ्छ। तपाईँलाई किन हिरोइन भन्ने? जब कोही डाक्टर छ त त्यसलाई केटीलाई डाक्टर नि थोरै भन्छ होइन?
हो, यो मैले नै भनेको कुरा हो।
हो त, तपाईँ भनेको थिएँ त तपाईँलाई हिरो भन्नु मन लाग्छ हामीलाई।
हिरो होइन, हिरो हिरोइन
तपाईँ हिरो हो भने तपाईँको फिल्मको हिरोइन को हो?
होइन, होइन हिरो होइन, हिरो हिरोइन भन्दा पनि अब त्यो त तपाईँको इङ्ग्लिस टर्म भयो, नायक नायिका भन्छौँ हामी होइन।
हो त्यो नेपाली
नायिका नायिका भन्दा पनि मलाई फरक पर्दैन।
हो
अब खास त हामी कलाकार हो नि त, अभिनेत्री अभिनेत्री पनि हुन्छ होइन।
अभिनेत्री भन्यो भने के भन्छ तपाईँलाई?
ए कस्तो अलिकति आफूलाई हिरोइन भन्दा पनि हिरोइन भनेको एउटा प्याकेज हुन्छ, म प्याकेज हो जस्तो लाग्दैन, म परिपूरक छैन क्या, सबै कुरा छैन ममा क्या।
ओ my God.
मलाई एक्टिङ चाहिँ आउँछ एकदम राम्ररी गर्न होइन, तर अरू सबै कुरामा चाहिँ म एकदम पर्फेक्ट छैन।
जस्तो तपाईँ बताउनुहोस्, तपाईँभन्दा हिरोइन को छ?
एकदम राम्रो सबै मिले कति छन् मभन्दा धेरै छन्, के के अधिकारी हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, धेरै हुनुहुन्छ नि ट्यालेन्टेड, सबै प्याकेज, नाच्न पनि आउँछ, गाउन पनि आउँछ, एक्टिङ पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ नि।
त यो कुन तरिका भयो भाइ यार, सब तपाईँभन्दा राम्रो भन्नुहुन्छ, बढी फिल्म तपाईँ गरिरहनु भएको छ, यो कुन
होइन होइन, कहाँ मैले सबसे कम फिल्म गर्ने हिरोइन हो म।
किन नपाएर?
फर्स्ट लभदेखि सुरु गरेको आजको डेटसम्म 12-13वटा फिल्म गरेँ, नपाएर होइन, त्यही मैले भने नि अगाडि गरिसकेको खालको रोल चाहिँ म गर्न चाहिँ रुचाउँदिनँ।
ओ गुड। तपाईँ कहिले सोच्नु भएछ कि मिठाईलाल नेपालीसँग पनि एउटा फिल्म गरिहाल्नु? त्यस्तो
मलाई एकदम इच्छा छ, माधव दाईलाई म अघि भन्न लाग्थेँ, दाई के छ विचार एउटा,
बोल्नुहोस्, अब केही बोल्नुहोस्, बोल्नुहोस्, मुख खोलेर बोल्नुहोस्।
होइन होइन होइन
होइन होइन, के बोल्नुहोस् न।
होइन होइन, अब त्यस्तो त मेरो म
करोडको फिल्म बनान्छ, अब भत्ती भन्छ फिल्मै के हो यो?
होइन होइन, मैले कस्तो भन्दाखेरि होइन होइन, त्यो जब समय आउँछ, समय आउँछ होइन, समय आएपछि हुन्छ होइन।
एक्टिङ देखाऊ? हो
कहिले आउँछ आउँछ समय
अब मैले मिठालालको क्यारेक्टर पनि मैले सोचेर राखेको छु। अब भर्खर एउटा मेरो डाइरेक्टरसँग कुरा भएको छ होइन। अब मभन्दा अगाडि मिठालाललाई अरूले पड्काइदेला भन्ने मलाई डर पनि लागिरहेछ,
हाम्रो। आज यहीँ साइन गरिदिउँ न दाई।
डर पनि लागिरहेछ। र ठिक छ, अब मिठालालजी अब मेरै घर ठाउँको मान्छे हो होइन, मेरो अब भाइ भतिजा जस्तो मान्छे हो, अब उसले चान्स पाएको त मलाई राम्रै लाग्छ।
ठिक छ।
तर मैले चाहिँ त्यो सोचिरहेको छु एउटा,
होइन तर मसँग चाहिँ दाई
उहाँसँग हाम्रो कुनै कपाल टाइपको कुनै रूपमा डान्स ठिक छ, सोच्नु होला।
त्यस्तो अहिले केही सोचे, त्यस्तो केही सोचेको छैन, त्यस्तो सोचे।
आज उपरान्त
काका यार तपाईँ प्रड्युसर हो होइन, मतलब फिल्ममा पैसा वैसा सब तपाईँ लगाउँछ। यो मलाई नेपालको प्रड्युसर देखेर साफ दिमाग बोक्लाइहाल्छ के, साफ फिल्ममा 100 फिल्म बन्छ, 2 फिल्मले राम्रो गर्छ, 99 फिल्म चट, त्यही पनि फेरि चाहिँ फिल्मै बनाइन्छ।
च्याट
यो
बनाउँछ।
फिल्म
कुन रोग हो यो बताउनुहोस्।
यो एउटा अब त म त आफ्नो भाषामा यो एउटा किरा हो, जस्तो एक्टरमा हुन्छ त्यस्तै डाइरेक्टरमा हुन्छ होइन, त्यस्तै गरेर प्रड्युसरमा पनि हुन्छ होइन।
प्रड्युसरमा हुन्छ।
हो
अब पैसा कमाउने त धेरै ठाउँहरू छ होइन, धेरै चिज। अब नेपालीहरूले त भन्न एउटा कमन काम गर्ने भने त जग्गा जमिन किन्छ, छोडिदिन्छ, अब प्रत्येक साल वर्षपछि त्यो दाम बढाउँदै हिँडिरहन्छ होइन।
हो
त्यसो पनि गर्न सक्छु, मजाले गाडी चढेर हिँड्न सक्छु होइन, त्यति क्यापेसिटी छ मेरो। तर चाहिँ होइन के पैसै सबै चिज ठुलो चिज होइन होइन। फिल्ममा रुचि राख्ने मान्छेले मलाई संसारभरि चिन्छ।
हो
त म धेरै खुसी छु, मैले 21वटा काम गरेँ, त्यसबाट धेरै पैसाहरू कमाएँ। म हरेक काममा सफलै भएको छु, असफल भएको छैन।
क्या बात, क्या बात।
र पैसाको जहाँसम्म कुरा छ, पैसा त सबैले कमाउँछ होइन, नाम र सोहरत कमाउन ठुलो चिज हो होइन। र मैले मलामी कमाउनलाई नै यो लाइनमा भन्नु न, म टिकेर बसिरहेको छु, मैले मलामी कमाउनलाई काम गरेको छु।
ताली दे, ताली ताली, यो ताली पुरा रट्टा मारेर आएछ काका, पुरा रट्टा मारेर आएछ, डायलग टु डायलग पुरा। एउटा काका बताउनुहोस् तपाईँ, एउटा कुरा, तपाईँ फिल्ममा प्रड्युसर त हो, पैसा त लगान्छ, तर छुटका मुटका रोलमा किन टप्किहाल्नुहुन्छ तपाईँ? यो बताउनुहोस्, तपाईँलाई किन यो चलचित्रमा देखाने आफ्नो पैसा लगाएर अनुहार देखाउने रहर छ, जनता जान्न चाहन्छ।
त्यो मेरो के
त्यो उहाँको 23औं पेसा हो।
त्यो
डार्लिङ तिमी ठिक भन्नुहुन्छ, अब बताउनुहोस्।
होइन होइन, कस्तो भन्दाखेरि अब मैले कतिलाई ब्रेक दिएँ होइन, होइन, को मान्छे कहाँबाट कहाँ पुग्यो होइन।
हो हो
अब कलाकारहरूदेखि डाइरेक्टरदेखि सेलिब्रेटी भइगयो सबैजना होइन।
हो बताउनु।
म धेरै फिल्म हेर्ने भएको भएर हाम्रो हिन्दी फिल्ममा एकजना सुभाष घई हुनुहुन्छ डाइरेक्टर, उहाँ हरेक फिल्ममा अलिकति आउनुहुन्छ, त्यही सोख हो मलाई।
हो
म हरेक फिल्ममा मेरो लगानीको फिल्ममा अलिकति हुन्छु।
गुड,
अरू
मरेँ म त।
हेर्नुहोस् उहाँ पनि सुभाष घाई जस्तो पुरा आइहाल्नुहुन्छ, बिचमा टप्किहाल्नुहुन्छ। हामी सबजना
होइन, आजकल धेरै डाइरेक्टर प्रड्युसर आउनुहुन्छ क्या सानो सानो रोलहरूमा, तपाईँले याद गर्नुभएको छ कि छैन?
त्यो एउटा काले दाई पनि आएछ, सा बक्लोल जस्तो बिचमा आइहाल्छ, त्यो खालि भन्छ काले दाई, त्यो भेटायो भने त हामी को भेटायो त्यो काले, हामी भनेपछि त्यो कुन हो, त्यो काले छ कि हामी काले छौँ?
त्यो एउटै ग्रुप हो, एउटै ग्रुप हो।
त्यो काले दाई तपाईँ काले होइन,
म पनि काले हो, म पनि काले हो, त्यो काले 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 म पनि काले हो, काले दाई पनि काले हो, हाकु पनि काले हो, मिठाराम पनि काले हो
को भन्छ माधव वाग्ले काले हो? माधव वाग्ले काले होइन, माधव होइन, माधव वाग्ले काले होइन, माधव वाग्ले काले हो, हल्का बढी काले। अब यता आउँछु यार, तपाईँ त धेरै सिनेमामा धेरै प्रड्युसरहरूसँग काम गरेछ, देश विदेश गएछ, घुमेछ। I think that the you are the educated, अङ्ग्रेजी आइहाल्यो बराबर, कलाकार हो तपाईँ, अध्ययनशील कलाकार।
हजुर हजुर,
तपाईँ हामी सुनेको प्रड्युसर यही हुनुहुन्छ, चस्मा लागेको हिरो जस्तो बिचमा टप्किहाल्ने हिरो त पक्का हिरो हो।
हिरो हुनुहुन्छ उहाँ। अहिले सरप्राइज बाँकी छ।
अहिले पुरा उहाँलाई भगवान कसम भनेको नेपाली चलचित्र उद्योगमा भन्छ डोनाल्ड ट्रम्प। माइक साँचो कुरा भनेको, साँचो भगवान कसम यो कुरा साँचो हो। इन्डस्ट्री अमेरिका हो भने त्यसको डोनाल्ड ट्रम्प यही हो। हो ठिक छ। एउटा कुरा भन्नुहोस्, प्रड्युसर पनि यही हुनुहुन्छ, हिरोइन पनि तपाईँ हो, यति राम्री सुन्दर हुनुहुन्छ, भन्छ कि प्रड्युसर हल्का इन्ट्रेस्ट भइहाल्छ हिरोइनमा चाहिँ हल्का फिलिङ्स आइहाल्छ, यस्तो केही कुनै झापडा कुनै घटना तपाईँमाथि कोही गरे दुर्साहस गरेछ भने हामीलाई भन्नु भर्काइदिन्छौँ।
मलाई मेरो सिनेमा ब्रेक दिने मान्छे माधव दाई नै हो होइन। माधव दाईको फिल्मबाट मैले पहिलो सिनेमा फर्स्ट लभ गरेको हो होइन।
फर्स्टमा फर्स्टै भइहाल्नु तपाईँ।
फर्स्ट लभमा फर्स्ट भइहालेँ होइन। अनि त्यो कारणले गर्दाखेरि खै म त गएँ, भेटेँ, साइन गरेँ, आएँ। त्यस्तो आजसम्म कुनै पनि 13-14वटा सिनेमा गरेँ, 13-14जना प्रड्युसरसँग आजसम्म त्यस्तो कुनै दुर्घटना या घटना त्यस्तो कुनै घटना वा दुर्घटना कुनै त्यस्तो भएको छैन होइन।
घटना
अब त्यो भन्छन् मान्छेले, भन्ने त धेरै कुरा भन्छन् होइन, तर सबै भन्ने कुराहरू साँचो हुँदैन।
मलाई के लाग्छ कि ऋचा डार्लिङ तिमी पछि गएर पोलिटिक्स जोइन गर्छस्?
त्यसमा खासै इन्ट्रेस्ट चाहिँ छैन फेरि होइन।
होइन, पक्का हामी लेखेर दिइदिन्छौँ, बहुत राम्रो भाषण गर्छौँ।
अपडेटेड चाहिँ छु, के भइरहेछ संसारभरि थाहा छ, तर इन्ट्रेस्ट चाहिँ त्यति छैन।
त एउटा कुरा संसारभरिको कुरा थाहा छ तपाईँलाई होइन? जस्तो युगोस्लाभियामा के भइरहेछ हामीलाई के भेली थाहा हुन्छ, हामीलाई आफ्नो गाउँको थाहा छैन, युगोस्लाभियामा के थाहा हुन्छ होइन?
तपाईँलाई थाहा छ?
संसारको कुरामा के कुरा गर्ने? काका माधव वाग्ले काका एउटा कुरा बताउनु, के हो यो प्रड्युसरहरू हिरोइन हिरोइनसँग चक्कर चलाउँछ, घर जग्गा बेचेर फिल्म बनाउँछ र हिरोइनै बनाइदिन्छ भन्छ, यो के कुरा साँचो हो?
होइन। त्यस्तो प्रड्युसरहरू पनि छन् होइन, त्यस्तो
है
ल आयो अब फेरि
प्रड्युसरहरू पनि
ए क्लोजअप काट, क्लोजअप काट काकाको हो, भन्नुहोस् अब।
त्यस्तो प्रड्युसरहरू पनि छन् होइन। तर अब सबै एकनास हुँदैनन्। त्यो राम्रो हिरोइनले त सबले मन पराउँछ नि, सबले त ड्रिम गर्ल भन्न ठान्छ नि होइन।
हो
त्यो त्यस्तो भन्दाखेरि अब त्यो पैसा लगाएर पैसा लगाएर जुन हिरोइन बनाएर त्यो गर्नेहरू छन् है, त्यो धेरै कम सीमित छन् होइन।
ड्रिम गर्ल।
र
तर मलाई लाग्छ त्यस्तो हिरोइनहरू आएर फेरि गइहाल्छन्, टिक्न सक्दैनन् जस्तो लाग्छ।
अब जसले मेरो कामै यही हो, मेरो प्रोफेसनलै यही हो भनेर जुन लागेका छन् होइन, जुनमा प्यासन भन्ने छ नि तपाईँको, त्यो चिज छ।
ठिक छ।
अहिलेको जुन फिल्म इन्डस्ट्री छ, म 2007बाट यो लाइनमा आएको, मैले त्यस्तो केही पनि देखेको छैन, त्यस्तो केही पनि मैले पाएको छैन होइन।
ठिक छ, जसले जे खोज्छ त्यही नै पाउँछ, तपाईँ खोज्नु हुँदैन, पाउँदैन होइन।
त्यस्तो हजुर, पाएन।
ऋचाजी यार एउटा कुरा तपाईँ बताउनुहोस्, जस्तो हामी सुनेको छु कि तपाईँ सबको पुरा राम्रो फ्रेन्ड हो, तर कोहीसँग नजिक हुँदैन, के हो यो? सुने हामी भनेको छ, हामी स्पष्ट भन्नु, तपाईँ सबको राम्रो साथी हो, तर त्यो ब्लुटुथवाला साथी क्या सब टाढे टाढेवाला धेरै नजिक आउँदैन, के हो यो बताउनुहोस्।
होइन होइन, त्यही नै राम्रो जस्तो लाग्छ मलाई, हुन्छ नि। एक त यस्तो छ, फिल्म इन्डस्ट्रीमा साथी बनाउनलाई फुर्सद छैन कसैको पनि होइन, सबै हिरोइनहरू सब बिजी छन् होइन, व्यस्त छन् नायिकाहरू सबैजना, नायिका मात्र सबैजना। त्यो कारणले गर्दा होइन, नायक नायिकाहरू
त नायकहरू खाली छन् जस्तो हेर्नुहोस्,
तपाईँको त फ्यान हो, कसरी साथी बन्ने होइन?
होइन तपाईँ हामी फ्यान होइन, हामीलाई हिटर दिनुहोस्, जाडोमा लाग्छ, हामी ठन्डीले मरिहाल्छु।
अनि त्यो कारणले गर्दा सबैसँग साथी छु, भेट्दाखेरि बोल्छु, गफ गाफ हुन्छ, सबै सेयर हुन्छ, तर फुर्सद चाहिँ हुँदैन क्या भेटेर अब पुरा गफ गर्नलाई या एकदम क्लोज हुनलाई या फेसबुकमा पुरा फोटोहरू हाल्नलाई त्यस्तो चाहिँ फुर्सद हुँदैन।
एकछिन अब हामी उहाँसँग कुराकानी त गर्छु, हल्का ब्रेक लिइहालौँ, त्यसपछि फेरि आउँछु।
पैसा कमाऊ अलिकति।
पैसा त कमाउनै पर्यो, किनभने माधव वाग्लेको फिल्म थोरै हो कि बम्पर हिट भएर पैसा कमाउँछ। हाम्रो बहुत हल्का ब्रेक लिउँ। Break. Hello and welcome back to what the follow. हाम्रो नाम हो मिठाई लाल नेपाली, हामीसँग हुनुहुन्छ दुईजना नेपालको सबैभन्दा चर्चित व्यक्तिहरू। एउटा कुरा अघि हामी हिरोइनहरूको फ्रेन्डसिपको बारेमा कुरा गरेको छौँ, हामी सुनेछु के पुरा हिरोइनहरू भेट्दाखेरि गलामा गलालाई उम्मा आमिसु आमिसु गर्छ, पछाडि गएर साला पागल नि यो साफ पग्लाइहालेछ, साफ यो साफ हेर्न ड्रेस कस्तो लगाएछ पागल, यस्तो गर्छ के साँचो?
मेरो चाहिँ त्यस्तो हुँदैन, म चाहिँ यसो म गर्नेलाई मन पराउँछु, नगर्नेलाई हाई भन्छु टाढैबाट।
त्यसलाई हाई गर्छ, त्यसैको बारेमा भन्छ कि हाई हेर्न यसो।
होइन, हाई गर्नेको बारेमा त भन्न पाइयो नि त, मन नपर्ने मान्छेलाई टाढै राखेर हाई भन्ने नि त, त्यही भएर
त्यो यो बडा स्ट्रेट फरवर्ड मान्छेहरू हामीसँग भेटिरहेछ जिन्दगीमा पहिलोचोटि, जसले मुहेमा भनिदिइरहेछ एउटा कुरा। त्यस्तो हाई भन्ने मान्छे कतिजना छ, राम्रो गर्ने कतिजना छ, त्यस्तो
यस्तो छ। त्यस्तो धेरै छैन। अब तपाईँको कुनै कोही मेरो दुश्मन छैनन्, केही छैनन् होइन। अब मनपर्ने नमनपर्ने मान्छेहरू हुन्छन् होइन, जस्तो तपाईँलाई पनि मनपर्ने कति होला, नमनपर्ने कति होला हो, तर मेरो नमनपर्ने धेरै छैनन्।
धेरै छन् नमन पर्नेवाला मलाई, किनभने अनुहार हेर्नुहोस् मेरो।
मेरो चाहिँ यसो सङ्गतै नभएर चाहिँ खास टाढा छन् कि
तपाईँसँग सङ्गत गर्न के चिजमा हुनर हुनुपर्छ त्यो बताउनुहोस्।
हुनर हुनु पर्दैन सङ्गत। मेरो चाहिँ एकदमै तपाईँको सानो साथी सर्कल छन् कि, एकदम लिमिटेड के, बुझ्नुभयो, लिमिटेड एडिसन भएर जन्मिनुपर्छ मसँग।
के भने त्यो स्पष्ट बोल्न पागल साफ दिमाग।
भन्न खोजेको चाहिँ कस्तो भने अब एकदमै एकदम थोरै साथीभाइ छन्, धेरै साथीभाइ बनाउनु मन पनि पर्दैन, किनभने टाइमै दिन सकिँदैन, जति छन् त्यतिलाई नै टाइम दिन सके कति हुन्थ्यो जस्तो लाग्छ।
ठिक छ काका, तपाईँ त एक्टिङमा आफ्नो जोहर त बेला बेलामा जुन छ कि नमुना पेस गरिरहनुहुन्छ। हाम्रो एउटा अनुरोध छ हल्का, जस्तो तपाईँको एउटा फिल्म छ नि लुट भने, त्यसमा दिमाग लगा पासा दिमाग लगा भन्छ नि, त्यो हल्का तपाईँ डायलग बताउनु न, तपाईँको सुनाइदिनु हल्का मलाई, त्यो यो यस्तो दिमाग लगाएकै प्रोग्राम चलिहालोस् भने हल्का एउटा डायलग।
बल होइन पासा, दिमाग लगाइदियो।
बल होइन पासा दिमाग लगा, यस्तो कुन
बल होइन पसा, दिमाग लागा, दिमाग।
माई क्रिया यो यति खतरा एक्टिङ त त्यो हाकु काले पनि गरेको छैन। बल होइन पासा दिमाग लगा, माई जो दिमाग लगाउनेवाला त्यो पनि हाइपै भइहाल्छ क्या काका। जब तपाईँको त्यो बचपनको सङ्गतियाहरू के भन्छ तपाईँलाई देखेपछि, ए माधव के भन्छ यस्तो,
मऱ्यो म त।
त्यस्तै भन्छ, जस्तो तपाईँले भनिरहनु भएको छ त्यस्तै भन्छ।
के भन्छ के भन्छ बचपनको सङ्गतियाहरू?
त्यो कहाँ छेस् रे, त्यस्तै हो नि, हाम्रो उतातिरको भाषा त्यही भयो नि।
भाषा हाम्रो त्यही हो काका।
अब हामी तराई
हामीले भोजपुरीमा बतिहाल जाऊ, हमनी के गाउँ ठाउँको आदमी एकछिन डार्लिङ तपाईँ बुझ्नुहुन्छ त मजा लिनुहोस्।
म बुझ्छु,
काका एगो बात, जब वीरगंज से अहिले रहलो दिमाग में सपना रहे, मतलब कुछ रहे, मतलब 2007 में 2007 साल में अहिले रहलो फिल्म क्षेत्र में काम करे खतरा, मन अचानक जब फिल्म क्षेत्र में आ गलो तो तोर पैसा जुन जहाँ से ले ले रहलो फर्स्ट पैसा कहाँ से ले ले रहलो वो?
ना, वो ऐसा रहे कि हम वीरगंज से हम चल गए नहीं भनौँ न, पहिला हम सी क्लास के ठेकेदार रहनी, ठेकापट्टा करत रहनी।
हाँ हाँ हाँ
त ठेकापट्टा में बड़का टेंडर डालने, ओमे बड़का घाटा लाग गइल।
हाँ,
अपना औकात से बेसी काम, बड़का काम में टेंडर डाल देने। हाँ, एगो कहे के मतलब सीधे सीधे हिसाब किताब से।
सीधे हिसाब।
तो औकात से बड़का टेंडर डाल देने, वो टेंडर काहे डालनी बोल के ईगो में आके। हाँ हाँ हाँ, हमारा एकरे खातिर तो सब लोग ट्रम्प बोलेला हमरा।
हाँ, तोहर ईगो बहुत ज्यादा बा। हाँ
हाँ हाँ हाँ, तो ईगो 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 में आके टेंडर डाल देनी।
मजा दे दिल।
हाँ, टेंडर उ समय रहे 1 करोड़ 17-18 लाख रुपया के टेंडर रहे।
हाँ,
हम सी क्लास के ठेकेदार रहनी, वो पार्ट Part करके 1 करोड़ 17-18 लाख के टेंडर रहे, ओमे घाटा लाग गइल।
ओ my God. हाँ
घाटा ऐसा लागल 30% बिलो में टेंडर डाल देनी।
हाँ
पहिला त ठिकै रहे, जब लास्ट लास्ट काम भइल, फाइनल फाइनल काम में हमरा घाटा लागे ना।
हाँ
घाटा ऐसा लागल कि अपना पूंजी भी चल गइल, बाजार के 15-20 लाख रुपया बाजार के ऋणो लागल।
हाँ, ए भगवान,
त चारू ओर से दबा गाड़ी घोड़ो रहे हमरा पाले, वो गाड़ी घोड़ो एक्सीडेंट हो गइल सब। जब दशा लागेला आदमी के दिन खराब हो जाला तो सब चीज़ खराब हो जाला।
बहुत लाठी मिलेला।
हाँ हाँ, तो वैसन हो गइल। ओकरा उ हमरा वीरगंजे में भइल। ओकरा बाद हमरा डिप्रेसन हो गइल। तो डिप्रेसन भएपछि त वीरगंज में त कहाँ कहीँ नेपाल में एक एगो डॉक्टर रहे उ डिप्रेसन के काठमाडौँ में।
हाँ हाँ हाँ
तो काठमाडौँ आइनी, चेकअप वेकअप करा के गइनी, तब आदमी से पूछनी का हो ई डिप्रेसन,
हाँ, डिप्रेसन भनेको के हो भन्ने जानकारी लिन चाहनुहुन्छ।
त केकरो मालूम नहीं के उ सब आदमी डराला साला ई डिप्रेसन करके मतलब कहे उ पागल के पहिला रूप है डिप्रेसन। ना ना, ये पहिला हम सबके भाषा में
त्यो सोचाइ थियो कि डिप्रेसन भनेको पागलको पहिलो स्टेज हो।
पागलपनको।
स्टेज है। त हमारो भाइ एगो उ बेला मन्त्री भइल यहाँ होइन, हमर भाइ हमर सङ्गतिया बड़का भाइ मन्त्री भइल, ओकरे स्वकीय सचिव भल के बैठ के काम गर्ने वीरगन्जे के।
हाँ हाँ, वाह, क्या बात, क्या बात।
हाँ हाँ, स्वकीय सचिव बैठ के काम गर्ने, वो में हमारा कुछो ना भइल ना।
हाँ,
यी सब हम बात अब घर में कहेम तो घर में टेंशन, बाहर कहेम तो बाहर टेंशन, ऐसे ऐसा बात रहे।
घरमा भन्यो भने घरमा टेन्सन, बाहिर भन्यो भने बाहिर टेन्सन।
हाँ, लेकिन सङ्घर्ष करते गइनी, अपन के कंट्रोल करते गइनी, काहे कि जिम्मेवारी बेसी रहे।
हाँ
हाँ, त ओकर बाद सङ्गतिया बोले कि विदेश जा बोल के बोलक, त हम विदेश त कहाँ जाई, हाम्रो इङ्ग्लिसो बढ़िया नहीं के।
हाँ
हाँ, बहुत हमरा दिक्कत। अब विदेशों में हमरा कोनो नहीं के। त 96 में तो अमेरिका के भिसा try करनी,
ओ my God,
हाँ,
ठीक बा। हमरा ऊ बेला अमेरिका कोनो ऊ ना रहे, वो अमेरिकन भिसा वाला आके अपने से डाल दे, डांग मार देलक हमरा भिसा।
फेल।
भिजा मार्दैन हैस।
हाँ, 96 में मार देलक। काहे मारलक कि हम सी क्लास के ठेकेदार रहने, हमारा टर्न ओभर बेसी रहे, हिमालयन बैंक में हमारा खाता रहे।
हाँ,
ओकरा उ समय त हिमालयन बैंक में केकरो खातो ना रहेला,
ए त्यो बेलामा कसैको खाता थिएन, हिमालय ब्याङ्कमा खाता थियो, खाता देखेर लगाइदियो।
होइन होइन, त्यो बेलामा सीमित मान्छे व्यापारीहरू र सीमित मान्छेहरूको मात्रै त्यहाँ खाता हुन्थ्यो, अरू अहिले जस्तो त्यस्तो थिएन कि।
अब यसलाई पुरा फास्ट फरवर्डमा बताउनुहोस्, यो महाभारत थोरै हो कि पुरा
त ना ना ना, त ओकर बाद घरे आइनी, साथी सङ्गत के बोल्ने हम जाते अमेरिका जाते देख भिसा मार देलक बोल के साथी सङ्गत के देखाइ त ऊ लोग का कहलक, ए तोरा जाए के बात हो अमेरिका कहाँ जाइबे, जापान जा। यी जापान जाए वाला के घर, ये अमेरिका जाए वाला के घर देखाता। जापान जाए वाला के 5 तल्ला बा, अमेरिका जाए वाला के एक तल्ला में छड़ निकलल बा, छड़ निकल ना। हमारा अनुभव की बात है सब।
यो एउटा बडा गजबको कुरा हो। अमेरिकाको भिसा लगाएर उहाँले साथीलाई भन्नुभयो म यो अमेरिका जाँदैछु, त उहाँको सङ्गतिया भन्छ ए यार जानु छ जापान जा, यो जापान जानेको घर हेर, यो अमेरिका जानेको घर हेर, जापानको 5 तला घर, अमेरिकाको छड निक्लेको 1 तला, बारे काका।
हाँ, उस समय वैसा नहीं रहे।
फेर त्यत्रोबाट फेरि उहाँ डिप्रेसनमा आउनु थाल्नु।
अब फेर टेन्सन हो गई ना, संगतिया साथीसँग सब बता जापान जा बोल के।
अय्या मेरो गाला दुखिसक्यो।
फेर साला कागज पत्र हमरा जमा करे के हमरा टाइम लागल। कागज पत्र तो हम दे देले वहाँ अमेरिका में देके तो छितरा दे दी, हमारा काम हो गया, हमारा कागज से काम मतलब।
तू जापान गइल लास्टमा।
ओकर बाद हम फेर उ जापान गइनी। जापान गइनी कि जापान गइला के बाद में ओकर बाद में 12 वर्ष, करीब 12 वर्ष के बाद में फिर्ता भइनी। त उस समय पूरा माओवादी जनयुद्ध पूरा खत्म।
आमामामा, अब आयो कुरा।
हाँ, वो विदेश में रहनी।
हो गइल काका। मलाई त्यो जापान से सिधा आएको फिल्म
मिठाईलालजी,
तो आ गई नहीं तो यहाँ हमर फिल्म इंडस्ट्री में हमर संगतिया नरेंद्र।
इन्डस्ट्रीमा आयो। हो
मिठाईलालजी, मिठाईलालजी उहाँकै बारेमा फिल्म बनाए, कमेडी
हाँ,
एउटा पुरा पुरा त्यो फिल्मको नाम हो माधव वाग्ले Japan to America,
हिट हुने रहेछ।
होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यो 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 मेरो त्यो फिल्मको नाम हुन्छ भोलि गएर त वाग्लेको दुनियाँ भनेर।
America to Japan. वाह, वाग्लेको दुनियाँ।
वाह,
ठिक छ।
6 तल्ला कि 1 तल्ला भने पनि हुन्छ।
यो पनि राम्रो भनेको केटी यार। तपाईँ बताउनुहोस्, हामीसँग कम छ समय।
हजुर, म आज हाँसेर गाला दुख्यो।
तपाईँ जब फिल्म हेर्नुहुन्छ, खेल्नुहुन्छ, तपाईँलाई डिप्रेसन त छैन नि अहिले? छैन, ठिक छ। त कुनै हिरोइनलाई देखेपछि लाग्दैन यार यो रोल हामीलाई गर्न पाए हुन्छ?
अब हुन्छ हुन्छ
को को जस्तो कुन भएछ, हल्काको घटना बताउनुहोस्।
कबड्डी कबड्डी। तर फेरि के लाग्यो भने त्यो माथि तपाईँको मुस्ताङको कथा थियो, अब त्यसको लागि एउटा एक किसिमको जुन रिश्मा गुरुङले गर्नुभयो होइन, त्यो एउटा टिपिकल कास्ट चाहिन्थ्यो नि त त्यसको लागि।
चेहरा चेहरा।
अब मेरो त ठुल्ठुलो आँखाहरू छन् होइन, अलि नसुहाउँथ्यो कि
है तपाईँको आँखा त यति कुरा गर्छ जति तपाईँ आफै बोल्नु हुँदैन क्या।
होइन।
माइक रेखा हम कहनी क्या, एक आँख बहुत बात करेला। तपाईँहरू जस्तो मान्छे जुन इन्डस्ट्रीमा हुनुहुन्छ, हामी माधव वाग्लेजीलाई त हामी भन्न चाहन्छु कि तपाईँ जस्तो प्रड्युसर हुनुपर्छ यो चलचित्र उद्योगको विकासको निमित्त। तपाईँ जस्तो मान्छे भयो भने चलचित्रको क्षेत्र जो हुन्छ कि एउटा सुनियतले, राम्रो नियतले अगाडि बढ्छ, त्यो हामी ढुक्क हुन्छु। ऋचाजीलाई हामी भन्न चाहन्छु तपाईँको कलाकारिताको हामी भक्त हौँ, यो भन्नुपर्छ सबलाई। हामी कोहीसँग डराउँदिनँ काका, किन भन्दाखेरि जोसँग पैसा लिएको थियो त्यो मरिसक्यो, अब पैसा तिर्नु छैन, त्यो हामी स्पष्ट भन्दैछु। ऋचा शर्माले जुन के भन्छ त्यो विभिन्न जुन कलाकारिता देखाएछ त्यो कम मान्छे देखाएछ। तपाईँ बहुत राम्रो अभिनेत्री छान्नु भएछ, त्यसको लागि धन्यवाद। तपाईँहरू आइदिनु भयो त्यसको लागि धन्यवाद। अब जाँदा जाँदै हाम्रो बारेमा दुई शब्द राम्रो बोल्नु भएन भने तपाईँहरूको फिल्म फलप भइहाल्छ, त्यही भएर भन्नुहोस्। अब हाम्रो बारेमा राम्रो बोल्नुहोस्। मेरो कुरा
कपिल शर्मा र मिठारामको जहाँसम्म कुरा गरेको चाहिँ नेपालको मिठाराम तपाईँको मिठाईलाल त्यो कपिल शर्माभन्दा, कपिल शर्माको
मिठाईलाल, मिठाईलाल, ठिक छ, thank you
मिठाईलाई
सोभन्दा कम छैन।
very much. यो बढी भइहाल्यो।
मेरो त अब के भन्ने, अब तपाईँको ठुलो फ्यान हो, पहिल्यैदेखि ठुलो फ्यान हो, एकदमै ठुलो फ्यान हो। म आज यति हाँसेछु यहाँ, म साँच्चै नै तपाईँ नाटेश्वरी भन्नु, म नाटेश्वरीलाई सम्झेर भन्नु, म यति खुलेर टेलिभिजनमा सायदै कहिले हाँसेको छु होला है, यति रमाइलो।
Thank you very much.
एक त माधव दाईको स्टोरीले पनि हामीलाई एकदम इन्टरटेन भयो होइन।
धेरै राम्रो थियो, छ तल्ला एक तल्लावाला बहुत राम्रो थियो, त्यो प्रमो बनाउनुपर्छ हाम्रो त्यो।
त्यो भएर तपाईँलाई एकदम धेरै अझै प्रगति होस् तपाईँको, तपाईँलाई शुभकामना छ।
Thank you very much. तपाईँहरू आइदिनु भयो, यो तपाईँहरू यो चलचित्रलाई उत्थान गर्ने मानिस हो, नमन गर्छु तपाईँहरूलाई।
Thank you.
तपाईँहरूले यो चलचित्र क्षेत्र बचाइरहनु भएछ, तपाईँहरूले प्रगति गर्नुहोस्, तपाईँको चलचित्र सुपरहिट डुपर हिट होस्। आगामी आउने तपाईँको प्रोजेक्ट पनि धाँसु चल्छ, यो हामी लेखेर दिँदैछु। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
हस् त हामीसँग हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रको सबैभन्दा उदयमान दुई व्यक्तिहरू, जोसँग हामी कुराकानी गरे। अब उहाँहरू त सुपरहिट हो, हाम्रो प्रोग्राम हात फलप हो, तर पनि हामीलाई लागेको हामी पनि हिट भइहालेँ। उहाँसँग कुराकानी गरेँ। अब अर्को हप्ता म आयो भने भेट भइहाल्छ, न त आफ्नो आफ्नो ख्याल राख्नुहोला। नमस्कार।